हर्क साम्पाङ दाईको पोस्टमा चाहिँ बालेन दाईको कमेन्ट देख्दा तिमीहरूलाई कस्तो लाग्यो केटाकेटीहरू? म त कस्तो हल्का आफै मक्ख परिरहेको टक्क यसो कमेन्ट हेर्दा होइन, माथि टक्क पोस्ट छ होइन, टक्क त्यो हातमा यस्तो यस्तो गरेको अनि तल पोस्ट छ। र मलाई चाहिँ छुट्टै खुसी लागिरहेको क्या हुन्छ नि त्यो देख्दा चाहिँ होइन, हल्का हुन्छ नि त्यो कहिलेकाहीँ भिडियोतिर हेर्दाखेरि टक्क केही टक्क देख्दाखेरि टक्क आफै मुस्कान आउँछ, ठ्याक्क त्यो मुस्कान आइरहेको, ओहो मा यस्तो यस्तो देख्न पाइयो यार, यस्तो देख्दा एकदम खुसी लाग्दो रहेछ है केटा। अब दुईजना अब एकदम घनिष्ठ मित्रता छ हामीलाई थाहा छ होइन, बट अब त्यस्तो कहिलेकाहीँ टक्क कमेन्ट मात्र देख्दा पनि एकदम खुसी लाग्दो रहेछ। अब सँगै हुँदा त खुसी छुट्टै छुट्टै भएको थियो होइन, तारिफ छुट्टै भएको होइन, बट त्यो कमेन्टमा हुन्छ नि त्यो पोस्टमा टक्क त बालेन दाले टक्क कमेन्ट गरेको, तीमाथि त्यो बालेन दाईको कमेन्टमा चाहिँ फेरि एकैतालि यति धेरै रियाक्सन आएको होइन, टक्क लाएर यति धेरै कमेन्टको रिप्लाई आएको फेरि त्यहाँनिर ए बा यार म त एकछिन त हेरे हेरे भयो क्या, पढाए पढाइ भयो क्या एकछिन, यति दामी लाग्यो। को कोले त्यो देख्यो होइन, को कोले पढ्यो होइन, को कोलाई राम्रो लाग्यो, को कोलाई मलाई जस्तै भयो क्या, अरूलाई चाहिँ होइन, को कोलाई चाहिँ मलाई जस्तै भयो क्या, टक्क हेरेर चाहिँ टक्क मुस्कुराएको क्या छुट्टै क्या। त्यहाँदेखि त्यो टक्क लाग्छ त्यो बुढाबुढीको माया देखाएको छ क्या, अर्को बुढाबुढीको माया देख्दा टक्क खुसी लाग्छ नि, अरू क्या खतरा जोडी रहेछ जस्तो लाग्छ नि त्यस्तै क्या। माथि चाहिँ टक्क लाएर हर्क दाले पोस्ट गरेको छ होइन, त्यहाँ तल चाहिँ टक्क बालेन दाले चाहिँ कमेन्ट लेखेको छ, फेरि कमेन्ट पनि यति मायालु लेखेको छ नि केटाहरू। अब को कोले त्यो हेऱ्यौ टक्क लाएर त्यो कमेन्ट याद छ भने कमेन्ट यहाँ तल मेरो कमेन्ट पनि छोडिदियो है केटाहरू।